यो चाहिँ आत्मा घर अरे दाइले भनेको, मलाई डराउनको लागि मात्रै भनेको हो कि। हो त नि, आत्मा बस्ने घर छिर्नुहुन्छ? उही मलाई डर लाग्यो आत्मा बस्ने घरमा आएर। हिट। हामीले चाहिँ यहाँ हल्का फोटो भिडियो खिच्यौँ अनि अब यहाँबाट हामी निक्लिँदैछौँ होइन। दाजुभाइहरू कुरा हेर्नु न कस्तो दामी फुलिरहेको छ यहाँ। आत्मा घरबाट मलाई छोडेर जाने मन लागेको छैन। दाइ चाहिँ एउटा नयाँ आत्मा घरको यो हो, आत्मा घर हो। सो हेलो दाजुभाइ, welcome back to my new vlog. तपाईँहरूलाई आजको मेरो ब्लगमा स्वागत छ। तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु। मेरो युट्युबको थम्बनेलको टाइटल हेरेर तपाईँहरूले सायद कतिजनाले थाहा पाइसक्नुभयो होला आज कस्तो भिडियो भनेर होइन। भिडियो एकदम राम्रो हुनेछ। अनि अहिले चाहिँ हामी जान आँटेको माथि खदाले मनोबुदुक है। आज मनोबुदुकमा दोस्रो मनोबुदुक चाहिँ गेम स्टार्ट भइसकेको छ अनि आज ओपनिङ रहेछ अनि दुईवटा गेम रहेछ। अनि पहिले त हामीले जितेको थियौँ। यो चाहिँ आज चिक्स भेट्न जाने अरे अनि त्यही भएर होइन। अनि यता हाम्रो
मान्छेहरूका लाइफमा गएको माथि भेटौँ ल भात
ए सेमी फाइनलमा त क्या
छोड र यहाँ पुग्यौ तिमीहरू 2 महिना ट्रेनिङ गरेर पुग्यौ।
त्यो चाहिँ हो होइन, 5 भनेको
हामी चाहिँ खै ट्रेनिङै नगरे गेमको गेम खेलेर त्यति खेल्दैन।
एक्सपिरियन्स हो नि त भाइ।
एक्सपिरियन्स देखेन पेनल्टी एक्सपिरियन्स
अनि तपाईँले त ओभर सेयर गरिदिनु भयो विपुल दाइ र त्यो के अरे दामकुल दाइ। अहिले चाहिँ हामी यता धरान बजारमा आइसक्यौँ अनि ठ्याक्कै हामीले एउटा दुईवटा लसी खायौँ। दाइ पनि आउनु भएको रहेछ, त्यहीँ हेर्दै बसिरहेको छौँ। तर मिजाज दाइ त यार अग्लो छ होला भनेको त मभन्दा होचो रहेछ नि त यार। छ्या गिद्दी भयो यार। 5 फिट कति हुन्छ भन्दा 5'4। अब 5'4 दाइ पनि 5'4 रहेछ, ठिक छ। अनि अगाडि चिक्सहरू मुख छोप्दै हिँड्दैछ।
दामी छ है।
तर मलाई त्यो बाल लाग्दैन, खासै खासै वास्ता लाग्दैन। भरे मेरो गर्लफ्रेन्डले देख्यो भने मार्छ भन्दा भने पनि गर्लफ्रेन्डै छैन फेरि क्या, कस्तो केटी हो छ्या।
के बोलिरहेको
ठिक छ। यहाँ छ अनि घन्टा। तर दाइ यत्रो बुढो भइसक्यो त्यही पनि यार कस्तो मभन्दा बच्चा देखिन्छ नि, हो कि होइन भन्नु त ल। मभन्दा बुढो भइसक्यो त्यही पनि मभन्दा बच्चा देखिन्छ यार।
चाहिँदो चाहिँदो बेला
कस्तो चाहिँदो चाहिँदो हो। अनि ऊ घन्टाघर अगाडि छ डोमाङ डो दाइले भनेपछि डो दिन्छ अरे मलाई, यस्तो छ।
डोमाग
अनि अहिले चाहिँ अब बाइक पर राखेको छ अनि हामी चाहिँ बाइकमा आयौँ, अरू चाहिँ भेनमा आउँदैछ है। फाइनली भेलेटारले हामीलाई स्वागत गर्यो, स्वागत गर्यो भेलेटारले। ओ सिसाको पुल चाहिँ यहाँ माथि बनाइराखेको छ नि त। जानुभयो दाइ तपाईँ?
जाने फ्रीमै हो नि हाल्छ हाल्न त फ्रीमै हो।
ल पुगेर राम्रो त। कता यताबाट होला जाने हुन्छ त यता। ए बाटो बनाउँदैछ क्या यहाँदेखि त फेरि बाटो खत्तम छ नि, बाटो बनाएको छैन भने त यार कहिले नै टापु भइसकेको यताबाट त त्यो बनाएर छैन। सार्वजनिक शौचालय आउनु दाइ पनि ओभर चलाएको छ, किनभने दाइ पैसामा हान्दैन नि त, फ्रीमा हान्नु खोज्छ जहाँ पनि होइन। बानी नै हो दाइ बच्चैदेखि।
गुराँस तिमीलाई देखाउनु लिएको ऊ यहाँ हेर त,
ए उहाँ फुलेको रहेछ नि माथि गुराँस।
ऊ यहीँ छ त। ऊ
ए यहीँ पनि फुलेको रहेछ त हल्का, जाउँ न माथि।
यहाँ माथि सबै फुलेको छ क्या।
बाट चाहिँ राम्रो ठाउँ रहेछ, तपाईँहरू पनि आउनुभएको छैन भने आउनु होला होइन। हामी चाहिँ जाँदैछौँ गुराँस फुलेको हेर्नको लागि। यहाँ यत्तिकै फुलेको छ त, कहाँ फुलेको छ?
के हो क्या,
फुलेको रहेछ, फुलेको रहेछ, यहाँ फुलेको रहेछ एउटा।
डेटिङ स्पट हो क्या यो।
ए त्यस्तो हो, तपाईँ पनि आउनुभएको छ? कतिजना आउनुभयो?
के को आउँछ हौ?
ए छैन, यहाँ फुलेको रहेछ यार गुराँस। मलाई गुराँसलाई फुल मनपर्छ, खै के हो दाइ सायद।
उयो माथि झन् दामी छ क्या,
कता हात्ती
यत्तिकै फुलेको छ त हौ, हेरेर देख्दैन ऊ।
फुलेको रहेछ, मजाले फुलेको रहेछ
यहाँ त अब यो त सकिने टाइम हो नि त।
हो र।
अब चाहिँ उता बस्नु
ए सबै जरेको रहेछ सायद।
सकिने टाइम हो क्या।
यहाँ आइसक्यौँ, यो चाहिँ भलिबल खेल्ने ठाउँ पनि रहेछ। अनि अलिक माथि जाँदैछौँ हामी चाहिँ।
बाइक तलै राखेर, किनभने केटाहरू आइपुग्दैन टाइम लाग्छ, अनि हामी त छिटै पुगिहाल्छौँ नि त। यहाँ चाहिँ चिक्सहरू जोडी आउने रहेछ, कपल्स आउने ठाउँ रहेछ है नाम्चेको।
अस्ति नै हामी आउँदा त हेलमेटै हेलमेट भेटेको थियौँ, हेलमेटै हेलमेट क्या।
हजुर अस्ति बाइकमा मान्छेहरू बाइक चलाएर हेलमेट यहीँ फ्यालेर गएको रहेछ। आउँदाखेरि चाहिँ
नकुदाउनु हौ यस्तो ठाउँमा त
दाइले जबरजस्ती लिएर आएको, नकुदाउन नकुदाउन।
हेलमेट हौ।
ए मैले यस्तो यस्तो ठाउँमा हेलमेट फ्यालेर जान्छ है नाम्चे।
यहाँनिर म त भोलि म
एकदम होइन दाजुभाइहरू, यहाँ चाहिँ एकदम होइन शान्त र एकदम राम्रो वातावरण भएको ठाउँ चाहिँ नाम्चेमा पनि रहेछ भन्ने थाहा पाएँ बल्ल बल्ल आएर। यो चाहिँ आत्मा घर अरे दाइले भनेको, मलाई डराउनको लागि मात्रै भनेको हो कि। हो त नि, आत्मा बस्ने घर छिर्नुहुन्छ? उही मलाई डर लाग्यो आत्मा बस्ने घरमा आएर। हेत्तेरी। हामीले चाहिँ यहाँ हल्का फोटो भिडियो खिच्यौँ अनि अब यहाँबाट हामी निक्लिँदैछौँ होइन। दाजुभाइहरू गुराँस हेर्नु न कस्तो दामी फुलिरहेको छ यहाँ। आत्मा घरबाट मलाई छोडेर जाने मन लागेको छैन। दाइ चाहिँ एउटा नयाँ आत्मा घरको यो हो, आत्मा घर हो बोइ। नाम्चेमा पनि रहेछ आत्मा घर है। त्यहाँभित्र छिर्नु न, आत्मा छ कि? म छिर्दिनँ यार, मलाई डर लाग्यो, म आत्मा घर छिर्दिनँ। यहाँ एउटा राम्रो ठाउँ थियो क्या, गुराँस देखिएको। जुनलाई गुराँस मनपर्छ भन्दै एउटा दाइ दिएको थियो, दाइको के थियो दाइले?
तँलाई गुलाब मनपर्छ जनक दाइले मलाई मनपर्ने गुराँस फुलले
ए तपाईँको जुन हो
मलाई गुराँस जाने है। हामी फेरि भेट्नेछौँ।
कहाँ भेट्ने छौ?
तिमी गुराँस लिएर
म पनि अब दाइ होइन गर्लफ्रेन्ड बनाइहाल्छु, यहीँ लिएर आउनु पऱ्यो डेटिङमा।
हेलमेटहरू त नबोक्या भन्नुहोस्।
दाइ त्यस्तो काम म गर्दैन अहिले, म त्यस्तो खालको मान्छे व्यक्तिमा परिनँ नि त।
सोध्छौ तिमी हो
म सोझो हो दाइ।
बोका हो।
यहाँबाट राम्रो। अब हामी निक्लिनु पर्ने हुन्छ, ढिलो भइसक्यो अनि 1 1:30 भएन आँटिसक्यो नि त। अब यहाँबाट हामी ट्वाट्ट निक्लेर जान्छौँ। अनि डाइरेक्ट अब चाहिँ डाइरेक्ट त्यहाँ तल पुगिसकेपछि मात्रै भेट्ने हो होइन दाजुभाइहरू। अनि ल ठिक छ, अब एकैचोटि हामी माथि पुगिसकेपछि भेटौँ है। अहिलेलाई हामी बिदा लिन्छौँ। भयो नि त। पहिरो गएर हेर्नु न, यहाँ पहिरो गएर माथि अब यिनीहरू पनि जान आँट्दैछ। पानी पऱ्यो भने यिनीहरू गइहाल्छ। अस्ति 5 दिन एकचोटि अस्ति नै 5 दिन जस्तो पानी परेर यिनीहरू सबै भत्केर यार मान्छेहरू सुत्दैछ अब अहिले चाहिँ हामी फाइनल्ली मनुभूत गइसक्यौँ। ओ यो दाइको फोनबाट पनि गरेँ। दाइको चाहिँ तर आइफोन 13 हो, तर प्रो होइन, म्याक्स ए प्रो मात्रै होइन दाइ, म्याक्स होइन होइन दाइको म्याक्स होइन नि त। अनि दाइको पनि साथीको गाउँ अरे, त्यही भएर गरिदिएको। चाक फाँक भइसक्यो साँच्ची भनेर। दाइले फेरि यस्तो कुदाउँछ, ढुन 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 आयो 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 आयो। त्यही हो, त्यही हाम्रो गेम सकिसक्यो अनि राति परिसक्यो, 4-5 बज्यो। अनि यता छ मिजाज दाइले लडेको लडेको गरेर ग्राउन्डभित्र छिरेर चार्ज मात्रै रहेछ नि त आज होइन, भाङ खाएर आएको रहेछ दाइले। अनि ठिक छ, अब 3-0ले जित हासिल गरेको छौँ। अब नेक्स्ट गेम छ, अब यहाँ खाजासाजा खुवाउँछ होला एकछिन चाहिँ, के गर्छ कसो गर्छ होइन, अब हामी हेर्नुपर्ने हुन्छ। जरुरत भन्दाखेरि पनि अब रात परिसकेको छ, अब भिडियो इन्ड गर्ने बेला भइसकेको हुन्छ। जति राति पर्दै गयो त्यति मलाई कालो देखाउँदै जान्छ होइन। भाउजूको अब
घरै
खाजा यता खाने हो कि के गरेको छ हौ? फेरि उयो कहाँ अरे के यता अरे खाना? ए